100 वर्ष यताकै 2082 सालको प्रथम खग्रास चन्द्रग्रहण लाग्दैछ। कहिले लाग्दैछ, कहाँ लाग्दैछ र कुन राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ र यो खण्ड अथवा यो खग्रास चन्द्रग्रहणले चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा मालामाल अनि सुख शान्ति समृद्धिहरूको उदय प्राप्ति गर्नेछ भने करिब 8वटा राशि भएका व्यक्तिहरू र यी राशिसँग सम्बन्धित नाम अक्षर भएका देश अनि राष्ट्रहरूमा केही उथलपुथल हुन सक्दछ, केही ठूला तनावहरू आउन सक्दछन् र केही दैवीय विपत्ति पनि रहन सक्दछ भनेर भनिएको छ। र यो विक्रम सम्वत 2082 सालको यो पहिलो खग्रास चन्द्रग्रहण रहेको छ र जुन एउटा नेपाली आकाशमा यो खगोलीय एउटा घटनाक्रम रहँदैछ, जुन कहिले परेको छ यो सम्पूर्ण तिथिमिति पञ्चाङ्गबाट पनि म तपाईलाई जानकारी दिनेछु भने र यो विषयहरूमा कहाँ कुन ठाउँबाट कसरी लाग्दछ भन्ने कुराहरू भने म अर्को प्रस्तुति देखाउनेछु र यो नेपालमा लाग्छ या लाग्दैन र मेषदेखि मीन राशिसम्म भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यसको शुभाशुभ फल के कस्तो रहेको छ यो सम्पूर्ण विषयहरू विशेष गरेर म तपाईलाई बताउनेछु। र तपाई यदि विदेशमा हुनुहुन्छ, तपाईले बार्नुपर्छ या बार्नु पर्दैन भन्नको लागि अर्को प्रस्तुति भने अवश्य नै ल्याएर म अगाडि बढाउनेछु र तपाईहरूलाई जानकारी दिनेछु मित्रवर्गहरू। र ग्रहण भन्ने बित्तिकै एउटा खगोलमा घट्ने एउटा घटनाक्रम हो। जसरी भूकम्प आउँछ, एउटा जुन एउटा दैवीय विपत्ति हो, जुन हो घट्यो त एउटा पृथ्वीमा घट्यो भने जुन आकाश मण्डलमा जुन एउटा घट्ने घटनाक्रम रहेको छ, जुन सूर्य चन्द्रमा अनि पृथ्वी समान बिन्दु समान रेखामा रही जुन जब जुन पृथ्वीको छाया चन्द्रमामा पर्न गयो भने जुन चन्द्रग्रहण लाग्ने गर्दछ, जुन यो खग्रास पूर्ण रूपमा खग्रास रहनेछ र चन्द्रमा भने हराउनेछन् अथवा लुप्त हुनेछन्, यो चन्द्रमा देखिने छैनन् मित्रवर्गहरू। जुन विक्रम सम्वत 2082 साल भदौको 22 गते आइतबारको यो पावन दिनमा तदनुसार 7 सेप्टेम्बरको रात्रि र 8 सेप्टेम्बरको बिहान 2025 आइतबारको दिनमा यो ग्रहण भने खण्डग्रास रूपमा भने नेपालबाट पनि यसको दर्शन गर्न पाइनेछ अथवा रात्रिको समयमा यो ग्रहण लाग्दैछ मित्रवर्गहरू। अब यो कुरा विशेष गरेर मैले बताएँ। र शतभिषा नक्षत्रमा जुन ग्रहण लाग्ने भएको कारणले गर्दा कुम्भ राशि भएका र शतभिषा नक्षत्र आदिमा यदि जन्म लिएका व्यक्ति यदि तपाई हुनुहुन्छ भने तपाईको लागि अत्यन्त कष्टको समय विशेष गरेर रहिरहेको छ र तपाईको जीवनमा यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईले यो ग्रहणलाई हेर्नु भनेको जुन आगाको जुन बलिरहेको आगोमा हाम फाल्नु सोसरा नै रहने गर्दछ, जसको कारणले गर्दा तपाईको जीवनहरूमा तनाव, दुर्घटना, तपाईको जीवनहरूमा अनेक प्रकारका रोग व्याधिहरू विशेष गरेर रहनेछन्। त अब म सम्पूर्ण समग्र हिसाबले मेष आदि द्वादशी राशिमा कस्तो फल रहेको छ म बताउँदैछु। सबैभन्दा पहिलो रहेको छ मेष राशि। यदि तपाईको पनि मेष राशि हो भने मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने यो खण्ड अथवा खग्रास यो चन्द्रग्रहणको यो शुभ फल प्राप्ति हुँदैछ र मेष राशिको भने भाग्य चम्किनेछ। ग्रहण लागेको एक महिनाभित्रै नै तपाई एउटा जुन हरेक तपाईका सोचेका मनोकामनाहरू पूर्ण बन्दैछन्, साक्षात भने चन्द्रदेवको कृपा विशेष गरेर बनिरहनेछ, जुन जसको प्रकारले हरेक लाभको क्षेत्रहरूमा लाभै लाभ प्राप्ति हुने, उन्नति उन्नति प्राप्ति हुने शुभ योग भने विशेष गरेर बनिरहेको छ। जुन मेष राशि भएका व्यक्तिलाई अत्यन्त शुभ योग अनि सुख प्राप्तिका योगहरू विशेष गरेर बनिरहेका छन्। यो खण्डग्रास अथवा खग्रास यो चन्द्रग्रहणको शुभ फल प्राप्ति हुँदैछ त यसले विशेष गरेर भाग्य चम्किन्छ। जुन दोस्रो राशि रहेको छ वृष राशि। यदि तपाईको पनि वृष राशि हो भने सम्झिनुहोस्, वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो जुन रहेको छ अत्यन्त शुभ फल रहेको छ। तपाईको लागि सुखै सुख र आनन्दै आनन्द तपाईलाई प्राप्ति हुँदैछ। हरेक क्षेत्रहरूबाट दुःखमा दलदलमा फसिरहेका व्यक्तिहरूले, जीवनमा तनाव प्राप्ति गरिरहेका, तनावमा गुल्झिरहेका व्यक्तिहरूले, अल्झिरहेका व्यक्तिहरूलाई भने अब सुख प्राप्ति गर्ने एउटा आनन्द एउटा प्राप्ति गर्ने योग भने विशेष गरेर बनिरहेको छ। वृष राशि भएका व्यक्तिहरूले पनि तपाईले यो ग्रहणलाई अवश्यमेव हेर्नुहोला। जब ग्रहणलाई हेर्नुहुन्छ भने तपाईको अवश्यमेव भाग्यले अब एउटा सुखको एउटा जुन जल प्राप्ति गर्ने गर्दछ, जसरी एउटा सुक्न लागेको बिरुवाले जल प्राप्ति भएपछि जसरी हराभरा र जुन फैलाउँदै जाने गर्दछ र वृष राशिको जीवनमा पनि जब खण्ड खग्रास चन्द्रग्रहणका ती सकारात्मक ऊर्जा उसको जीवनहरूमा जब प्रविष्ट हुने गर्दछन्, त्यस्तै गरेर मल जल जसरी ऊ बिरुवा बढेको थियो त्यस्तै गरेर ऊ पनि सफलतामा लम्किँदै अगाडि बढ्ने योग भने वृष राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त मंगलकारी, अत्यन्त लाभकारी समय भने विशेष गरेर रहिरहेको छ। अब विचार गरौँ तेस्रो राशि रहेको छ मिथुन राशि। यदि मिथुन राशि भएका महानुभाव पनि तपाई रहनुहुन्छ भने तपाईको लागि यो ग्रहण शुभ रहेको छैन। यो ग्रहणलाई हेर्दै नहेर्नु होला। त तपाईको लागि भने मान नाश हुने, सम्मान नाश हुने, चारैतिर कष्ट रहने, भाग्यले साथ नदिने, चारैतिर व्यापार व्यवसायहरू चौपट हुने योग भने विशेष गरेर बनिरहेको छ र मिथुन राशि भएका व्यक्तिहरूलाई शुभ रहेको छैन। यो ग्रहण हेर्दै नहेर्नु होला, तपाईको लागि लाभकारी रहेको छैन मित्रवर्गहरू। अब विचार गरौँ कर्कट राशि।
यदि तपाईको पनि कर्कट राशि हो भने कर्कट राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई नहेर्नुहोला र कर्कट राशि भएका व्यक्तिले ग्रहणलाई हेर्दाखेरि विविध प्रकारका कष्टहरू, विविध प्रकारका चोटपटकका योगहरू र साथसाथै दुर्घटना जन्य भए पनि रहने गर्दछ, दैविक विपत्ति उसको जीवनहरूमा घटित रहने गर्दछ भनेर भनिएको छ। उसको धन, उसको मान, उसको ज्ञानहरू पनि नष्ट भएर जान सक्दछ यो ग्रहण हेरेको खण्डमा भनेर बताइएको छ। कर्कट राशि भएका व्यक्तिलाई पनि धेरै अशुभ रहेको छ। यो खग्रास चन्द्रग्रहणलाई हेर्दै नहेर्नु होला मित्र अनि महानुभावहरू। र अब त्यस्तै गरेर रहेको छ अर्को जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू यदि तपाई रहनुहुन्छ भने स्त्रीहरूलाई कष्ट हुँदैछ भनेर भनिएको छ। यदि तपाईको प्रेम छ भने प्रेममा असफलता प्राप्ति गर्न सक्नुहुन्छ, ग्रहणलाई नहेर्नु होला र पारिवारिक सुख र पारिवारिक आनन्द एउटा तपाईको बिग्रिन सक्दछ भनेर भनिएको छ। र तपाईको एउटा सन्तुलित रूपमा मिलेर बसेको एउटा परिवारहरूमा एउटा आँधी भेरी अनि तुफान आउन सक्दछ भनेर पनि भनिएको छ। र सिंह राशि भएका व्यक्तिहरूले स्त्रीबाट जोगिनु पर्नेछ। यो ग्रहण हेर्दै नहेर्नु होला। स्त्रीको कारणले गर्दा आफ्नो नाम हराउन सक्ने, सम्मान हराउन सक्ने र सम्पत्ति हराउन सक्ने स्थिति सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ कन्या राशि। यदि तपाईको पनि कन्या राशि हो भने तपाईको लागि यो ग्रहण जहाँ हुनुहुन्छ, ग्रहण लाग्ने यदि देशहरूमा रहनुहुन्छ भने तपाईले यो ग्रहणलाई अवश्य नै हेर्नुहोला। तपाईको लागि भने सुख ल्याएर उपस्थित भएको छ यो चन्द्रग्रहण। अत्यन्त लाभकारी समय रहेको छ, शुभ र समय रहेको छ तपाईको लागि। कन्या राशि भएका व्यक्तिहरूलाई सुखको उदय भने जीवनहरूमा प्राप्ति भइरहनेछ मित्रवर्गहरू। त्यसैले कन्या राशि भएका व्यक्तिहरूले निर्धक्कसँग यो ग्रहणलाई हेर्नुहोला, जसको कारणले गर्दा सकारात्मक ऊर्जाहरू तपाईको नेत्रको बिन्दुबाट हुँदै हाम्रो शरीरमा सिंचित भएर तपाईलाई एउटा नवीनतम ऊर्जाहरूले परिपूर्णता दिलाउनेछन् कन्या राशि भएका व्यक्तिलाई। अब विचार गरौँ तुला राशि। यदि तपाईको पनि तुला राशि हो भने तुला राशि भएका व्यक्तिहरूले पनि सावधान भन्ने कुरा पनि मैले तपाईलाई विशेष गरेर बताएँ। र चिन्ता बढेर जान सक्दछ, मन आकुल व्याकुल रहन सक्छ, मन एक ठाउँमा स्थिर रहँदैन र अनेक प्रकारका तनाव, अनेक प्रकारका बाधाहरूमा तपाईले गुल्झिरहने, अल्झिरहने स्थिति तपाईमाथि रहन सक्दछ। र त्यसैले तुला राशि भएका व्यक्तिहरूले यो खग्रास चन्द्रग्रहणलाई नहेर्नुहोला। तपाईको भाग्य धकेलिनेछ अथवा प्रगति सफलताहरू तपाईको विशेष गरेर कम बन्दै जानेछ। त्यसैले जुन तुला राशि भएका व्यक्तिले यो ग्रहण नहेर्नुहोला, अशुभ रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि व्यथा भन्ने फल रहेको छ र तपाईमाथि रोगी हुन सकिनेछ, जुन तनाव बढेर जान सक्नेछ, परिवारहरूमा एउटा दुःख रहन सक्दछ। त्यसै कारणले गर्दा वृश्चिक राशि यदि तपाईँको हो भने जुन मन आकुल व्याकुलदेखि लिएर मन भ्रमित हुने विशेष योगहरू बन्न सक्दछ। वृश्चिक राशि भएका व्यक्तिले पनि यो ग्रहण नहेर्नुहोला, तपाईँको लागि अशुभ रहेको छ। अब विचार गरौँ धनु राशि। यदि तपाईँको धनु राशि हो भने सम्झिनुहोस् तपाईँको किस्मत बदलिँदैछ र शनिको दोष पनि तपाईँको निवृत्ति हुँदैछ भन्ने कुरा पनि केही रहेको छ। र श्री प्राप्ति, धन प्राप्ति, धन तपाईँको अरू के हुन्छ भन्न सकिँदैन, तर यो चन्द्रग्रहणले तपाईँको जीवनहरूमा धन, सुख, शान्ति, समृद्धि अवश्यमेव प्रदान गर्नेछ। यो ग्रहणलाई अवश्यमेव हेर्न नभुल्नु होला। जुन धनु राशि भएका व्यक्तिले अवश्यमेव लक्ष्मी प्राप्तिका योगहरू बनिरहेका छन्। अब विचार गरौँ मकर राशि। यदि तपाईँको पनि मकर राशि हो भने क्षति हुँदैछ है तपाईँको, जुन चाहे शरीरमा होस्, चाहे मनको क्षति होस्, चाहे धनको क्षति होस्, चाहे शरीरहरूमा रोग व्याधि हुन्, अनेक प्रकारका ठाउँहरूबाट क्षति दुर्घटनाका योगहरू मकर राशिलाई बन्दैछ। र तपाईँले यो ग्रहण हेर्दै नहेर्नु होला। यदि हेरेर तपाईँले यात्रा गरेको खण्डमा अवश्यमेव केही दुर्घटना हुन सक्दछ। त्यसैले मकर राशि भएका व्यक्ति विशेष गरेर सावधान रहनुहोला। अब विचार गरौँ कुम्भ राशि। यदि तपाईँको पनि कुम्भ राशि हो भने कुम्भ राशि भएका व्यक्तिहरूलाई घात रहन सक्दछ। घात भन्नाले तपाईँहरूलाई जुन प्रगति, उन्नति, बाधा, अडचन, व्यवधानले तपाईँको जीवनहरूमा घेर्नेछ। अशुभ समय तपाईँको निवृत्ति रहन सक्दछ। जुन दुर्घटनाको लागि, मनलाई खिन्न बनाउनको लागि, परिवारहरूलाई असन्तोष बनाउनको लागि विशेष गरेर रहन सक्दछ, घात रहन सक्दछ, व्यक्तिहरूसँग जुन झैझगडा रहन सक्दछ, दाजुभाइहरूको प्रेमहरू छुट्न सक्दछ। यी जस्ता तमाम विषयवस्तुहरू कुम्भ राशि भएका व्यक्तिहरूले घात हुने गर्दछ। अत्यन्त अशुभ रहेको छ। ग्रहणलाई हेर्दै नहेर्नुहोला। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिलाई व्यय भन्ने फल रहेको छ। व्यय भनेको हराउनु हो, सकिनु हो, खर्च हुनु हो, त्यो चिज सकिनु हो। र तपाईँले आर्जन गरेको, उपार्जित गरेको मान, सम्मान, धन, पद अनि प्रतिष्ठाहरू पनि विशेष गरेर केही नासिन सक्दछ भनेर भनिएको छ। त्यसैले मीन राशि भएका व्यक्तिहरूले पनि ग्रहणलाई पटक्कै हेर्दै नहेर्नुहोस्। ग्रहणको जब छाया तपाईँको जो नेत्रहरूमा पर्दछ भने व्यक्तिहरू अन्धा हुन सक्दछन् भनेर पनि भनिएको छ। त्यसैले जो नि 8 राशि भएका व्यक्तिहरूलाई अशुभ र 4 राशि भएका व्यक्तिलाई विशेष गरेर भाग्य चम्किने विशेष योगहरू विशेष गरेर बनिरहेको छ। त्यसैले यी कुराहरूलाई विशेष गरेर मध्यनजर गर्नुहोला र योसँग सम्बन्धित केही अपडेटहरू म पुनः तपाईँहरूलाई विशेष गरेर बताउँदै जानेछु।